नमस्कार, तपाईहरुलाई स्वागत छ डीके नेपालको चर्चा परिचर्चामा। स्वागत गर्न चाहन्छु तपाईहरुलाई आजको यो विशेष श्रृङ्खलामा। आज हामी एउटा यस्तो विषयवस्तु लिएर आएका छौँ जुन सामाजिक सञ्जाल र हाम्रो समाजभित्र भएका घटनाहरूको एउटा पर्दाफाश गर्दैछौँ। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। इमो चलाउने गर्नुभएको छ भने अथवा व्हाट्सएप र भाइबर यस्ता सामाजिक सोसियल एप्सहरूबाट ठगी गर्ने गिरोह सक्रिय रहेको कुरा पछिल्लो समयमा तपाईहरुलाई थाहा नै छ। यहाँनिर हामीले एउटा केस, एउटा यस्तो घटना प्रस्तुत गर्दैछौँ। इमो कलबाट 25 लाख उपहार पर्यो भन्दै पैसा ठगी गर्ने व्यक्ति पक्राउ परेका छन्। सुखीलाल चौधरीले लेख्नुहुन्छ, उदयपुरका एक व्यक्तिलाई इमो कलबाट चिट्ठा पर्यो भन्दै ठगी गर्ने एक व्यक्ति पक्राउ परेका छन्। इमो कलबाट 25 लाख रुपियाँको चिट्ठा पर्यो भन्दै 45,000 ठगी गर्नेलाई नवलपरासी प्रहरीले पक्राउ गरेको छ। नवलपरासी सुस्ता गाउँपालिका वार्ड नम्बर 4 नर्सैका रहजु बिनका छोरा 19 वर्षीय नन्दन बिनलाई पक्राउ गरेको खबर थाहा पाएपछि चौदण्डी गढी नगरपालिका 10 का रामसेवक चौधरी छाँगाबाट खसेझैँ भएका छन्। ठगलाई पैसा दिने चौधरीलाई अचेल न रातमा निन्द्रा छ न दिनमा बोक्ने। हिन्दी भाषामा चिठामा 25 लाख रुपियाँ परेको छ भन्दै मलाई इमो कलबाट दुबईबाट आकाश वर्मा बोलेको भन्दै ठगी गर्ने दलाललाई 45,100 रुपियाँ सुम्पिएपछि निन्द हराम भएको हो। बिहिबार जाहेरी दिन जिल्ला प्रहरी कार्यालय उदयपुर गएका चौधरीले भने, पहिले म कहिले इमो चलाउँदैन थिएँ, तर फागुन 27 गते म एनसेलको नयाँ सिम कार्ड किनेर इमो आइडी खोले। इमो आइडी खोलेकै दिन मलाई इमो आइडीबाट आकाश वर्मा भन्ने व्यक्तिले तपाईँलाई बधाई छ, तपाईँले आजबाट इमो चलाउनु भयो, तपाईँलाई 25 लाखको चिट्ठा पर्यो भनेर फोन आयो। सुरुमा मलाई 25 लाखको चिट्ठा परेको छ भन्दै म फुरुङ्ग भएँ। त्यसपछि उनीहरूले तपाईँ दुबई नै आउनुहुन्छ कि नेपालमा पैसा पठाइदिउँ भन्न थाले। म पनि सोझो कहाँ दुबई जाने, बरु नेपालमै चिट्ठाको पैसा कसरी ल्याउन सकिन्छ त्यतातिर ध्यान गयो। ठगी गर्नेले मलाई तपाईँले चिट्ठामा परेको रकमको बारेमा अन्त हो हल्ला नगर्नु, फेरि तपाईँको पैसा कट्टा हुन्छ, तपाईँले नेपालमै पैसा पाउनका लागि हाम्रो अफिसको कर्मचारी नेपालमा रहनुभएको नन्दन बिनको नाममा 45,000 पठाउनु अनि तपाईँको एकाउन्टमा म पैसा पठाइदिन्छु भनी मलाई इन्टरनेसनल चेकको समेत फोटो निजले पठाइदिएको थियो। उनले भने, म पनि 81 चिट्ठा पर्यो भन्दा के गर्ने के नगर्ने भई उक्त चिट्ठा परेको पैसा कसरी लिने भन्ने मात्र कुरो मेरो मनमा खेलिरह्यो। म पनि सोझो हुन्छ भन्दै भोलिपल्ट अर्थात् फागुन 28 गते मैले नवलपरासीका नन्दन बिनको नाममा प्रभु मनी ट्रान्सफर मार्फत 4,500 रुपियाँ पठाइदिएँ। तर त्यति पैसाले नपुग्ने भन्दै 45,000 पुर्याउनु पर्ने भन्दै पुनः पैसा मगायो। चौधरीले भने, पछि मैले त्यही दिन पुनः 40,500 उही नन्दन बिनको नाममा पैसा पठाएँ। जब प्रभु मनी ट्रान्सफर केन्द्रीय कार्यालयबाट तपाईँले पैसा पठाएको व्यक्ति प्रहरीले समात्यो, तपाईँ ठगी पर्नुभयो भन्दै फोन आएपछि आफू छाँगाबाट खसेझैँ भएँ। विगतका दिनहरूमा भारतीयसँग सीमा जोडिएका ग्रामीण बैंकहरूमा अवैध कारोबार हुने गरेको र केही व्यक्तिहरू ठगीमा परेको पटक पटक सूचनाहरू आएको हुँदा यस विषयमा चासो बढाएको र ग्रामीण क्षेत्रका बैंकहरूसँग समन्वय गरेर नौलो मानिस वा शङ्का लागे व्यक्तिले पैसा निकाल्ने वा जम्मा गर्ने देखिएमा प्रहरीमा खबर गर्नुपर्छ भनेपछि ठगी गर्ने नन्दन बिन पक्राउ परेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका मुद्दा फाँटका प्रहरी नायब उपरीक्षक इन्सपेक्टर टीकाराम पोखरेलले बताए। उनका अनुसार नन्दन बिनलाई नगद 45,000 सहित पक्राउ गरेपछि अनुसन्धानमा उनले इमो कलबाट ठगी गर्ने गरेको पत्ता लाग्यो। ठगी गर्ने नन्दन बिनले विभिन्न बैंकहरूबाट करिब 6 लाख बराबरको रकम बुझेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ, इन्सपेक्टर पोखरेलले भने। उनले भारतमा रहेका अन्य व्यक्तिहरूलाई करिब 13 लाख भन्दा बढी रकम ठगी गर्नेहरूको नाम जम्मा गरेको स्वीकार गरेको छ। इन्सपेक्टर पोखरेलका अनुसार उदयपुर, विराटनगर, मोरङ लगायतका जिल्लाबाट नन्दन बिनको नाममा पैसा पठाएको प्रारम्भिक अनुसन्धानमा देखिन्छ। यस विषयमा अनुसन्धान भइरहेको छ भने सम्बन्धित जिल्लालाई पत्राचार समेत गरेको पोखरेलले बताए। पीडितले चैत्र 1 गते नन्दन बिनमाथि ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय उदयपुरमा चौधरीले किटानी जाहेरी दिएको छ। ठगी गर्ने नन्दन बिनलाई यस कार्यालयमा उपस्थित गराउन भनी जिल्ला प्रहरी कार्यालय उदयपुरले जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमलाई पत्राचार गरेको सूचना अधिकारी मानप्रसाद श्रेष्ठले बताए। यसरी इमो कलबाट ठगिएका यो खबर तपाईलाई सुनाइसकेपछि तपाईको पनि मन झसङ्ग भएको होला। सायद तपाईहरूलाई पनि इमो कलबाट पैसा ठगी गर्ने, भाइबरबाट पैसा ठगी गर्ने यस्ता खालका स्पामयुक्त म्यासेजहरू आएका छन् भने होस गर्नुहोला।
कदापि यस्ता मानिसहरूमाथि विश्वास नगर्नुहोला। र सोसियल साइटमा सोसियल एपहरू जस्तै फेसबुक, इमो, वाट्सएप, ट्विटर जस्ता कुनै पनि एप्लिकेसनले तपाईहरूलाई चिट्ठा परेको म्यासेज पठाउँदैन। यस्ता म्यासेज आउने भनेको दलालहरूबाट मात्रै हो र यस्ता म्यासेजहरू आए भने पनि तपाईहरूले पुलिसलाई खबर गर्नुपर्ने हुन्छ अथवा कुन नम्बरबाट कसरी म्यासेज आएको छ तपाईहरूले नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गर्नुभयो भने यस्ता व्यक्तिहरू समातिनमा पनि सहयोग हुनेछ भन्दै आजको यो विशेष श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियो मन परेको खण्डमा सेयर पनि गर्नुहोला। धन्यवाद।